युद्ध अन्त्य गर्ने विषयमा भइरहेको वार्ता अवरुद्ध भएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले समय घर्किँदै गएको भन्दै इरानलाई चेतावनी दिएका छन्। ट्रम्पले आफ्नो ट्रुथ सोसियल प्लेटफर्ममा उनीहरू चाँडो अघि बढेको राम्रो, नत्र उनीहरूको केही पनि बाँकी रहने छैन भन्दै लेखेका छन् र समय निकै महत्त्वपूर्ण छ भन्ने कुरामा जोड दिएका छन्। यो सन्देश राष्ट्रपति ट्रम्पले आइतबार इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग कुराकानी गर्नु अघि आएको हो। यसैबीच इरानी सञ्चार माध्यमहरूले द्वन्द्व अन्त्यका लागि तेहरानले राखेका पछिल्ला प्रस्तावहरूको जवाफमा अमेरिकाले कुनै पनि ठोस छुट दिन नसकेको उल्लेख गरेका छन्। वासिङटनका तर्फबाट सम्झौताको कमी भएमा वार्तामा गतिरोध आउने अर्ध सरकारी मेहर समाचार एजेन्सीले जनाएको छ। अप्रिलको सुरुमा युद्धविराम घोषणा हुनुभन्दा ठिक अघि इरानले युद्ध अन्त्य गर्ने सम्झौतामा सहमति नजनाए एउटा सिङ्गो सभ्यता समाप्त हुने भनी ट्रम्पले दिएको धम्कीकै शैलीमा यो नयाँ सन्देश आएको हो। राष्ट्रपति ट्रम्पले यसै साताको सुरुमा पनि तेहरानका मागहरूलाई पूर्ण रूपमा अस्वीकार गरेपछि युद्धविराम गम्भीर सङ्कटमा परेको चेतावनी दिएका थिए। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बघेईले भने आफ्ना मागहरू जिम्मेवार र उदार भएको दावी गरेका छन्। इरानको अर्ध सरकारी तस्रिम समाचार एजेन्सीका अनुसार ती मागहरूमा सबै मोर्चामा तुरुन्तै युद्ध अन्त्य गरिनुपर्ने, इरानी बन्दरगाहहरूमा लगाइएको अमेरिकी नौसैनिक नाकाबन्दी रोकिनुपर्ने र इरानमाथि थप आक्रमण नहुने ग्यारेन्टी गरिनुपर्ने कुरा समावेश छन्। सबै मोर्चामा युद्ध अन्त्य भन्नाले लेबनानमा इरान समर्थित हिजबुल्लाह विरुद्ध जारी इजरायली आक्रमणलाई संकेत गरिएको हो। यसका साथै युद्धको क्षतिको क्षतिपूर्ति र हर्मुज जलडमरू मध्यमा इरानी सार्वभौम सत्तामाथि जोड दिने माग पनि इरानको रहेको छ। इरानकै अर्ध सरकारी फार्स समाचार एजेन्सीले आइतबार जनाए अनुसार वासिङटनले इरानको प्रस्तावको जवाफमा 5वटा शर्तहरू राखेको छ, जसमा इरानले केवल एउटा मात्रै आणविक केन्द्र सञ्चालनमा राख्न पाउने र आफ्नो उच्च सम्वर्धित युरेनियमको भण्डार अमेरिकालाई हस्तान्तरण गर्नुपर्ने माग रहेको बताइएको छ। ट्रम्पले शुक्रबार इरानले आफ्नो आणविक कार्यक्रम 20 वर्षका लागि निलम्बन गरेमा आफूलाई स्वीकार्य हुने संकेत गरेका थिए, जुन दुई देशबीचको मुख्य विवादको विषय बन्दै आएको छ। यसले आणविक कार्यक्रम पूर्ण रूपमा बन्द गर्नुपर्ने आफ्नो पूर्व अडानबाट ट्रम्प पछि हटेको पुष्टि गर्छ। इरानी र अमेरिकी सेनाले गत फेब्रुअरी 28मा इरानमाथि ठूलो हवाई आक्रमण सुरु गरेका थिए। वार्तालाई सहज बनाउन गरिएको युद्धविरामका क्रममा कहिलेकाहीँ गोलाबारी हुने गरे पनि समग्रमा यसको पालना भइरहेको छ। इरानले हर्मुज जलडमरू मध्यमा आफ्नो नियन्त्रण कायम राख्दै विश्वको करिब 20% तेल र तरल प्राकृतिक ग्यास ढुवानी हुने यो महत्त्वपूर्ण जलमार्ग प्रभावकारी रूपमा बन्द गरिदिएको छ। अमेरिका र इजरायली आक्रमणको बदला लिन इरानले चालेको यस कदमका कारण विश्वभर तेलको मूल्य बढेको छ। अर्कातर्फ अमेरिकाले आफ्नो शर्तहरू मान्न तेहरानमाथि दबाव बढाउन इरानी बन्दरगाहहरूमा नाकाबन्दी लगाइरहेको छ। पाकिस्तानले अमेरिका र इरानबीच मध्यस्थकर्ताको भूमिका खेलिरहेको भए पनि दुवै पक्ष अझै धेरै टाढा देखिएका छन्। यसैबीच इरानी सशस्त्र बलका प्रवक्ता अबोल फजल सेकार्चीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई इरानमाथि पुनः आक्रमण नगर्न चेतावनी दिएका छन्। इरानी संसदका उपसभामुख हमिद रेजा हाजी बाबाईले पनि इरानी तेल पूर्वाधारलाई निशाना बनाउने कुनै पनि कदम विरुद्ध चेतावनी दिएका छन्। यसबीच पाकिस्तानका गृहमन्त्री मोहसिन नाकवीले तेहरानमा आफ्ना इरानी समकक्षी एस्कान्दार मेमोनीसँग भेटवार्ता गरेका छन्। इरान र अमेरिकाबीच जारी द्वन्द्व तथा हर्मुज जलमार्गमा गरिएको नाकाबन्दीका कारण उत्पन्न तनाव कम गर्न इस्लामाबादले कूटनीतिक प्रयास जारी रहँदा यो भेट भएको हो। गत फेब्रुअरी 28मा तेहरानमाथि अमेरिका र इजरायलले संयुक्त आक्रमण गरेपछि सुरु भएको युद्धपछि पाकिस्तानले आफूलाई मध्यस्थकर्ताका रूपमा प्रस्तुत गर्दै आएको छ। गत अप्रिल 8मा घोषणा गरिएको कमजोर युद्धविराम अझै कायम रहे पनि इस्लामाबादमा भएको पहिलो चरणको प्रत्यक्ष वार्तापछि अमेरिका र इरान बीचको संवाद ठप्प छ। इरानको युरेनियम सम्वर्धन कार्यक्रम तथा क्षेत्रीय सुरक्षा सम्बन्धी विवादहरूले वार्ताको प्रगतिमा अवरोध पुर्याइरहेका छन्। इरानको सरकारी समाचार एजेन्सी इर्नाले इरानका गृहमन्त्री एस्कान्दार मेमोनी र भ्रमणमा रहेका उनका पाकिस्तानी समकक्षी सैयद मोहसिन नाकवीले द्विपक्षीय सम्बन्धका साथै सीमा व्यापार, पारवहन तथा वस्तु आदान प्रदानलाई सहज बनाउन दुवै देशले चाल्ने संयुक्त कदम बारेमा छलफल गरेको बताएको छ।
समाचार एजेन्सीले अमेरिका इरान द्वन्द्व वा पाकिस्तानको मध्यस्थता भूमिका बारेमा प्रत्यक्ष उल्लेख भने गरेको छैन। यद्यपि एजेन्सीले मेमोनीलाई उद्धृत गर्दै पाकिस्तान सरकार त्यहाँ तथा त्यहाँ रहेका जनताले इस्लामिक गणतन्त्र इरानप्रति देखाएको मैत्रीपूर्ण दृष्टिकोणका लागि आभार व्यक्त गरिएको जनाएको छ। पाकिस्तानी सरकारले पनि नाकवी भ्रमणको उद्देश्य बारेमा औपचारिक रूपमा कुनै विवरण सार्वजनिक गरेको छैन। इरानी सञ्चार माध्यमले भ्रमणबारेमा समाचार सार्वजनिक गरेपछि पाकिस्तानको गृह मन्त्रालयका एक स्रोतले नाम नखुलाउने शर्तमा अरब न्युजसँग कुरा गर्दै नाकवी इरान पुगिसकेको पुष्टि गरेका थिए, तर उनले थप विवरण भने दिन अस्वीकार गरे। इर्नाले शनिबार बिहानै नाकवी केही घण्टा अघि तेहरान पुगेको र उनले इस्लामिक गणतन्त्रका वरिष्ठ अधिकारीहरूसँग भेट गर्ने अपेक्षा गरिएको जनाएको थियो। इरानकै मेहर समाचार एजेन्सीले पनि पाकिस्तानी मन्त्री इरानी अधिकारीहरूसँग वार्ताका लागि तेहरान आइपुगेको बताएको थियो। यसअघि अप्रिलमा पाकिस्तानका सेना प्रमुख फिल्ड मार्शल आसिम मुनिरको 3 दिने तेहरान भ्रमणका क्रममा नाकवी पनि उनीसँगै थिए। त्यस समयमा पाकिस्तानले इरान र अमेरिका बीच वार्ताको वातावरण बनाउन क्षेत्रीय राजधानीहरूसँग सम्पर्क तीव्र बनाएको थियो। पाकिस्तानको परराष्ट्र मन्त्रालयले गत महिना क्षेत्रीय तनाव कम गर्ने उद्देश्यले कूटनीतिक प्रयास जारी रहेको जनाएको थियो। यद्यपि जारी छलफल बारेमा विस्तृत जानकारी दिन भने अस्वीकार गरेको थियो। त्यस क्रममा परराष्ट्र मन्त्रालयका प्रवक्ता ताहिर एन्द्रावीले इस्लामाबादमा पत्रकारहरूसँग भनेका थिए, कूटनीतिको घडी रोकिएको छैन, शान्ति प्रक्रियाले काम गरिरहेको छ। नाकवीको पछिल्लो भ्रमण इरानी विदेश मन्त्री अब्बास अरागचीले नयाँ दिल्लीमा वासिङटनप्रतिको अविश्वास नै अमेरिकासँगको वार्तामा सबैभन्दा ठूलो अवरोध बनेको बताएको भोलिपल्ट भएको हो। यसैबीच इरानसँगको युद्ध अन्त्यका लागि कूटनीतिक प्रयास ठप्प भइरहेका बेला संयुक्त अरब इमिरेट्स युएई र साउदी अरेबियामा ड्रोन आक्रमणका घटना सार्वजनिक भएका छन्। युएईले आफ्नो आणविक ऊर्जा केन्द्रमा ड्रोन प्रहार हुँदा आगलागी भएको जनाएको छ भने साउदी अरबले 3वटा ड्रोन प्रतिरक्षा प्रणालीले खसालेको बताएको छ। आक्रमण कहाँ भएको भन्ने चाहिँ खुली नसकेको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले लेखेको छ। युएईका अधिकारीहरूले आइतबार आणविक विद्युत केन्द्रमा भएको आक्रमणको स्रोत बारेमा अनुसन्धान भइरहेको जनाएका छन्। उसले यस्ता आतंकवादी हमला विरुद्ध जवाफ दिने पूर्ण अधिकार पनि आफूहरूसँग रहेको बताएका छन्। अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी आईएईएले केन्द्रको युनिट 3 मा अल्पकालीन डिजेल जेनेरेटर मार्फत विद्युत आपूर्ति भइरहेको जनाएको छ। साथै कुनै पनि आणविक केन्द्र वरपर अधिकतम सैन्य संयमता अपनाउन आग्रह गरेको छ। फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमाथि हमला गरेपछि सुरु भएको युद्धका क्रममा इरानले अमेरिकी सैन्य अड्डा रहेको युएई सहित खाडी राष्ट्रहरूलाई पटक पटक निशाना बनाउँदै आएको छ। यस क्रममा नागरिक पूर्वाधार र ऊर्जा केन्द्रहरूमा समेत प्रहार भएको बताइएको छ। यस महिनाको सुरुवातमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले तेल तथा ग्यास ढुवानीको प्रमुख मार्ग मानिने हर्मुज खोल्ने उद्देश्यले नौसैनिक अभियान घोषणा गरेपछि इरानले युएई माथिका आक्रमण झन तीव्र बनाएको थियो। यद्यपि ट्रम्पले उक्त अभियान 48 घण्टामा स्थगित गरेका थिए। युद्धविराम लागू भएको 5 साताभन्दा बढी समय बितिसक्दा पनि अमेरिका र इरानबीच सहमति हुन सकेको छैन। यसैबीच ट्रम्पले इरानलाई चेतावनी दिँदै समय सकिँदै गएको र छिटो निर्णय नगरे केही बाँकी नरहने भनेका हुन्। अमेरिकी सञ्चार माध्यमहरूको रिपोर्ट अनुसार ट्रम्पले मंगलबार राष्ट्रिय सुरक्षा टोलीसँग इरान विरुद्ध सम्भावित सैन्य कारवाही बारेमा छलफल गर्ने तयारी गरेका छन्। यसअघि अमेरिकी रक्षा मन्त्री पिट हेगसेथले आवश्यक परे सैन्य कारवाही थप चर्काउने योजना तयार रहेको बताएका थिए। अमेरिकी र इजरायली अधिकारीहरूले अर्को सातासम्म संयुक्त आक्रमण पुनः सुरु गर्न सक्ने सम्भावना बारेमा गहन तयारी भइरहेको भनेर अमेरिकी अखबार न्युयोर्क टाइम्सले रिपोर्ट प्रकाशित गरेको थियो। इरानी संसदको राष्ट्रिय सुरक्षा समितिका प्रवक्ता इब्राहिम रेजाईले फेरि आक्रमण भए युरेनियम सम्वर्धन 90% सम्म बढाउन सकिने चेतावनी दिएका छन्। ट्रम्पले भने इरानको सम्वर्धित युरेनियम ध्वस्त भग्नावशेषमा गाडिएको अवस्थामा छोडिनु भन्दा अमेरिका आफैले नियन्त्रणमा लिन रुचाउने बताएका छन्।